नमस्कार, मिसन मधेस प्रदेश नम्बर 2 मा स्वागत छ। म गौतम रेग्मी। तेस्रो चरणको स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा 2 नम्बर प्रदेशमा चुनावी गतिविधि तीव्र बनेको छ। उम्मेद्वारहरू मत माग्दै घर दैलो अभियानमा जुटेका छन्। पार्टीका शीर्ष नेताहरू समेत आफ्ना पार्टीका उम्मेद्वारलाई मत दिन आग्रह गर्दै विभिन्न आम सभाहरूमा सहभागी भइरहेका छन्। मिसन मधेस प्रदेश नम्बर 2 अन्तर्गत रहेर आज हामी प्रदेश नम्बर 2 को चुनावी गतिविधिबारे चर्चा गर्दैछौँ। प्रदेश नम्बर 2 मा रहेका 8वटै जिल्लामा यतिबेला चुनावी माहौल निकै तातेको छ। सबै राजनीतिक दलका उम्मेद्वार, नेता, कार्यकर्ता चुनावी अभियानमा जुटिरहेका छन्। सबै मतदाताको गफ गर्ने एउटै विषय बनेको छ, अब केही दिनपछि हुन लागेको मतदान। कस्तो जनप्रतिनिधि चुनिएलान्, कसलाई भोट हाल्ने, कस्ता कस्ता एजेन्डा उठाएका उम्मेद्वारलाई आफ्नो समर्थन रहने लगायतका विभिन्न चर्चा परिचर्चा प्रदेश नम्बर 2 का 8वटै जिल्लामा भइरहेका छन्। र आज हामी मिसन मधेस प्रदेश नम्बर 2 मा यही प्रदेश नम्बर 2 मा रहेका 8वटा जिल्लामा भइरहेको चुनावी गतिविधिको चर्चा गर्दैछौँ। बारा जिल्लामा पनि चुनावी चहल पहल निकै बढेको छ। बारामा दुईवटा उपमहानगरपालिकाहरू छन्। दुईवटा उपमहानगरपालिका लगायत सबै स्थानीय तहमा अहिले चुनावी सरगर्मी बढिरहेका बेला त्यहाँ के कस्ता गतिविधिहरू भइरहेका छन्? खास गरी प्रदेश नम्बर 2 को 8वटै जिल्लाबाट निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घनको खबर आइरहँदा बारामा कस्तो छ निर्वाचन आचार संहिताको तह, कतिको उल्लङ्घन भइरहेको छ निर्वाचन आचार संहिता, त्यो विषयमा पनि हामी त्यहाँबाट प्रत्यक्ष जानकारी लिन्छौँ। बारामा चुनावी चहल पहलको जानकारी गराउन संवाददाता इन्दिप कोइराला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दिप, बाराका समग्र स्थानीय तहमा अहिले चुनावी गतिविधि दलहरूले कसरी अगाडि बढाइरहेका छन्, स्वतन्त्रका उम्मेद्वारहरूको गतिविधि कस्तो छ, के भइरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, यति बेला बारामा चुनावको माहौल एकदमै तातेको छ। 16 स्थानीय तहमा हुन गइरहेको यस निर्वाचनमा अहिले व्यापक रूपमा केन्द्रीय नेताहरू।
संवाददाता इन्दिप कोइराला बाराबाट जोडिनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका, त्यसैगरी निजगढ उपमहानगरपालिका लगायत अन्य सबै स्थानीय तहमा चुनावी गतिविधि तीव्र भइरहँदा कंग्रेस र माओवादी केन्द्रको चुनावी तालमेल हुने भनिएको थियो जितपुर सिमरा उपमहानगरपालिकामा, तर अन्तिम समयमा आएर त्यो तालमेल सफल हुन सकेन। त्यस पछाडि त्रिपक्षीय प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। बाराको यो जितपुर सिमरा उपमहानगरपालिकामा मधेस केन्द्रित दलको उपस्थिति अलिक कमजोर मानिन्छ र खास गरी नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र यी तीन ठूला राजनीतिक दलहरू बीचमा नै त्यहाँ तीव्र प्रतिस्पर्धा हुने र त्रिपक्षीय भिडन्त सिमरा यो जितपुर सिमरा उपमहानगरपालिकामा देख्न पाइने भनेर अनुमान पनि गरिएको छ। संवाददाता इन्दिप कोइराला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दिप, बाराको चुनावी चहल पहलको बारेमा जानकारी गराउनुहोस्।
गौतम, तेस्रो चरणमा हुन गइरहेको निर्वाचनमा बारामा चुनावको सरगर्मी एकदमै बढेको छ। अहिले अन्तिम चुनाव प्रचार प्रसारको अन्तिम दिनमा आइपुग्दा केन्द्रीय नेताहरू गाउँ स्तरमादेखि लिएर नगर स्तर, गाउँपालिका सम्पूर्णमा आफ्नो कोण सभाहरू गरिरहेका छन्। यसरी आज बारामा वामदेव गौतम, केपी माफ गर्नुहोला, माधव कुमार नेपाल लगायतका शीर्ष नेता र राप्रपाका शीर्ष नेताहरू आएर कोण सभा गर्ने र मतदान माग्ने काम गरिरहेका छन्। केही बेरपछि नै यहाँनिर वामदेव गौतम आउने भन्ने जानकारी हामीले पाएका छौँ। यसै गरी 16 तहमा विभिन्नचोटि गरेर केही दिन अगाडि पुष्पकमल दाहाल पनि आएर सम्बोधन गरेका थिए। यसरी बाह्रमा प्रचार प्रसारको माहौल एकदम बढेको छ। 16 स्थानीय तहमा हुन गएको निर्वाचन तराई केन्द्रित गरेर नेताहरूले अब कसले वर्चस्व जमाउने भनेर नेताहरूबिच पनि तीव्र प्रतिष्ठा भइरहेको छ भने स्थानीयहरू पनि कसलाई भोट हाल्ने भनेर उहाँहरूले राम्रोलाई भोट हाल्ने भनेर र कति भोटहरू पार्टीगत पनि आउन सक्ने भनेर मूल्याङ्कन स्थानहरूले पनि गरिरहेको अवस्था छ गौतम। अहिले यहाँ
यो अहिले प्रदेश नम्बर 2 का 8वटै जिल्लामा राजनीतिक दलका उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारका क्रममा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गरेका छन् भन्ने खबरहरू छ। विभिन्न कार्यक्रमहरू गरिएका छन्, सवारी साधनको बढीभन्दा बढी प्रयोग गरेका छन्, त्यसैगरी बालबालिकाको प्रयोग गरिएको छ, सार्वजनिक स्थानमा उनीहरूको तुल ब्यानर झन्डा टाँगेका छन्। सबै जिल्लाबाट यस्तो खबर आइरहँदा बारामा समग्र स्थानीय तहमा आचार संहिता उल्लङ्घनको तह कतिको छ? अन्य जिल्लामा जस्तै एकदमै धेरै छ कि हुन चाहिँ भएको छ, अलिक कम छ कि, कस्तो देख्न सकिन्छ बारामा?
बाह्रमा पनि अन्य जिल्ला जस्तै यहाँ पनि आचार संहिताको उल्लङ्घन व्यापक रूपमा भएको छन्। पोल पोलमा झन्डाहरू राख्ने, यहाँ स्थानीय मयुरी साना गाडी तथा ठुला गाडीदेखि व्यापक रूपमा ब्यानर टाँसेर हिँड्ने, एउटै गाडीमा 5 देखि 6वटा झन्डा राख्ने, टी सर्ट लगाएर हिँड्ने लगायत विरोध प्रदर्शनहरू पनि गर्ने कार्यक्रम गरिरहेका छन्। आचार संहिता उल्लङ्घन गरिरहेका छन्। एउटा पार्टीले कम्तीमा 20 देखि 25वटा साधनहरू प्रयोग गरेका छन् भने अनगन्ती हिसाबमा मोटरसाइकलहरू पनि त्यस्तै प्रयोग गरिरहेका छन्। आचार संहिता विरुद्ध उनीहरूले पार्टीको झन्डा लुगा लगाएर एउटै मोटरसाइकलमा 4-5जना मान्छे बसेर हुटमा मान्छे राखेर हुटमा झन्डा सहितको मान्छेहरू राखेर नारा जुलुस गर्दै हिँडिरहेका छन्। यस विषयमा हामीले स्थानीय प्रशासन कार्यालय तथा मुख्य निर्वाचन अधिकृतलाई पनि सोधेको थियौँ, तर उहाँहरूले चाहिँ भएको छैन भनेर दाबी गरिरहनु भएको छ। तर हामी देख्न सक्छौँ दृश्यमा पनि गाडीहरू देखिरहेका छन्, मानिसहरू टी सर्ट लगाएर हिँडिरहेका छन्, तर कुनै पनि निकायले यसको लागि न्यूनीकरणको लागि पहल गरेको पाइएको छैन।
तपाईँ सञ्चारकर्मीहरूले यति धेरै दृश्य कैद गर्नुभएको छ आचार संहिता उल्लङ्घनको, पत्र पत्रिकामा त्यत्तिकै खबरहरू आएका छन्, स्थानीय एफएम रेडियोहरूमा पनि त्यत्तिकै मात्रामा खबर आएका छन्, राष्ट्रिय सञ्चार माध्यम टेलिभिजन लगायत स्थानीय टेलिभिजनहरूमा पनि आचार संहिता उल्लङ्घन भयो भनेर यति धेरै खबर आइरहँदा पनि जिल्ला स्थित निर्वाचन कार्यालय, त्यसैगरी हरेक स्थानीय तहमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले किन यसलाई चाहिँ छैन, त्यस्तो आचार संहिता उल्लङ्घन भएको छैन भन्नुको कारण तपाईँ सञ्चारकर्मीहरूले के देख्नुहुन्छ, के विश्लेषण गर्न सकिन्छ?
गौतम, हामीले यस बारेमा किन नियन्त्रण भएन भन्दाखेरि उहाँहरूले हामीलाई खबर नआएको भनेर पहिलो यो बुँदा भन्नुहुन्छ भने, दोस्रो उहाँहरूले हामीले एकदमै मिडियामा देखाउन लागिसकेपछि पत्र पत्रिकाले छापिसकेपछि सदरमुकामलाई केन्द्रित गरेर अन्य ठाउँ बाहेक सदरमुकामलाई मात्र केन्द्रित गरेर केही चोकहरूमा लगाएका पोस्टरहरू उकाउने गरेको भए पनि तुरुन्तै फेरि त्यस ठाउँमा पुनः प्रचार प्रचारका सामग्री टाँसिँदाखेरि पुनः गरेको हुँदैन। जस्तो हिजो हामी गएका थियौँ, कलैया अनुगमन गर्न गएका थियौँ, कलैयामा के देख्यौँ भन्दाखेरि प्रहरीले झिकिरहेका थिए भने प्रहरी सँगसँगै अरू राजनीतिक दलका मानिस प्रतिनिधिहरू तथा राजनीतिक दलका राजनीतिक दलका उनीहरूका प्रतिनिधिहरूले पम्पलेट पनि टाँसेर हिँडेको थिए। यसै गरी म हटाउँछु त गर्दै जा भन्ने जस्तो प्रवृत्ति चाहिँ यहाँ बाह्रमा देखिएको छ। उहाँहरूले त्यति राम्रोसँग कानुनलाई पनि सायद लिएर हटाउनु पर्ने, नियन्त्रण गर्नुपर्ने कुरामा चाहिँ त्यति ठुलो जोड दिएको पाइँदैन। गौतम,
अब अलिकति मतदाताहरूको कुरा गरौँ। अब नजिकै आउँदैछ, केही दिन मात्रै बाँकी छ मतदानका लागि, मत सङ्केत गर्नका लागि, तर आम मतदाताहरूमा अझै पनि एक किसिमको अन्यल छ, किनभने मतपत्र निकै ठुलो छ। यसपटकको चुनावमा धेरैवटा चिन्ह त्यहाँ रहेका छन्। कुन कुन चिन्हमा अथवा आफूले मत व्यक्त गर्न पाउने 7वटा कोठाहरू कुन कुन हुन्, कुन कुन 7वटा कोठामा आफूले मत दिँदा बदर हुँदैन, कुनमा मत दियो भने बदर हुन्छ लगायतका जिज्ञासा अझै पनि मेटिन सकेको छैन, जो जिज्ञासा आम मतदाताहरूले बारम्बार राखिरहेका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता शिक्षाको प्रभावकारिता धेरै देखिएको छैन भनेर धेरै ठाउँबाटै खबर आएको छ। बारामा कस्तो छ?
पक्कै पनि अन्य जिल्ला जस्तो बाह्रमा पनि मतदाता शिक्षा अभियान जुन चलाइएको छ सरकारले, त्यो प्रभावकारी हुन सकेको छैन। हामी धेरै ठाउँबाट रिपोर्टिङ गरिरहेका थियौँ, हामीले प्रसारण गरिरहेका थियौँ। मतदाता शिक्षा नामावली, मतदाता शिक्षा जुन सरकारी निकायले खटाएका थिए उनीहरू प्रत्येकको घर घरमा छिरेका छैनन्, प्रत्येक गाउँमा आएका छैनन्। उनीहरू सदरमुकाम केन्द्रित भएर मतदाता शिक्षा गरिरहेको देखिएको थियो, भेटिएको थियो। यसै गरी हामी दलित बस्ती, अलिक पिछडिएको बस्ती, अलिक अनपढ बस्तीहरूमा गएर हामी अलिक त्यस्ता बस्तीहरूमा हामी गएका थियौँ र त्यहाँ हामीले के पायौँ भन्दा गौतम, उहाँहरूलाई थाहा नै छैन कसरी भोट हाल्ने, कसरी पट्याउने, आफूले हालेको मत अर्को छाप घेराभित्र कसरी राख्ने र त्यसलाई पत्याउँदाखेरि अथवा मतपत्र पत्याएर मतपत्र पेटिकामा हाल्दाखेरि अर्को चिन्हमा नछुने गरी कसरी गर्ने भन्ने कुराको शिक्षा उहाँहरूलाई थाहा नै छैन। उहाँहरूलाई हामीले सोधेको थियौँ, तपाईँहरू कसरी मत हाल्नुहुन्छ भन्दा स्थानीयले हामीलाई सिकाएको छैन, पार्टीका व्यक्तिहरू आउनुहुन्छ, कोही यताबाट हाल्नुपर्छ भन्नुहुन्छ, कोही आफ्नोलाई हाल्नुपर्ने हुन्छ भनेर सिकाउनुहुन्छ। तर समग्रमा मैले हालेको मत कसरी हाल्ने, मेयरलाई कुन मत कुन हो चिन्ह, कुन चाहिँ कोठा मेयरलाई, कुन चाहिँ उपमेयरलाई, कुन चाहिँ पुरुषलाई, कुन चाहिँ दलितलाई, कुन चाहिँ सामुदायिकलाई यो छुट्याउन सकेका छैनन्। यसरी सदरमुकाम मात्र केन्द्रित गरेर यस शिक्षाहरू सिकाउँदा पनि मतदान गर्दाखेरि मतदाताहरूले हालेका मतहरू बजर हुने सम्भावना एकदमै देखिएका छन्। हामीले यसबारेमा नि सम्बन्धित निकायहरूलाई भनिरहेका थियौँ, सोधिरहेका थियौँ, तपाईँहरूले यस्तो किन गरिरहनु भएको छ भनेर सोद्धाखेरि उहाँहरूले आफूसँग साधन स्रोत र जनशक्तिको अभावमा यो भइरहेको आफ्नो एउटा भइरहेको धारणा व्यक्त गरिरहेका थिए भने।
धन्यवाद इन्दिप जानकारीका लागि। संवाददाता इन्दिप कोइराला हुनुहुन्थ्यो, बाराबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। 16वटा स्थानीय तह रहेको बारामा अहिले सबै स्थानीय तहमा चुनावी सरगर्मी निकै बढेको छ। चुनावी सरगर्मी त बढेको छ, सँगसँगै निर्वाचन आचार संहिता जुन बनाइएको थियो, यो गर्न पाइन्छ यो गर्न पाइँदैन, त्यसको धज्जी उडाइएको छ। कतै पनि पालना भएको छैन निर्वाचन आचार संहिता। दलहरूले ठूलो संख्यामा सवारी साधनको प्रयोग गरेर लावा लस्कर, सवारी साधनको लावा लस्कर सहित उनीहरूले चुनाव प्रचार प्रसार गरिरहेका छन्। झन्डा, तुल, ब्यानर निकै ठूलो संख्यामा उनीहरूले प्रयोग गरिरहेका छन्। सार्वजनिक ठाउँमा पनि हरेक पार्टीको हरेक उम्मेद्वारको ब्यानर, तुल, झन्डा देखिन्छ, चुनाव चिन्ह देखिन्छ। त्यसैगरी बालबालिकाको प्रयोग पनि व्यापक मात्रामा भएको छ। तर निर्वाचन कार्यालय जिल्ला स्थित, त्यसैगरी मुख्य निर्वाचन अधिकृतको कार्यालय जसले यो निर्वाचन आचार संहिता उल्लङ्घन भए नभएको अनुगमन गर्नुपर्ने हो, उसले अनुगमन गर्ने त निकै टाढाको कुरा भयो, यसरी उल्लङ्घन भयो है भनेर खबर दिँदा पनि हामीलाई जानकारी छैन भनेर त्यहाँका अधिकारीहरू पन्छिरहेका छन्। यो अवस्था छ प्रदेश नम्बर 2 को बारा जिल्लामा। यो नियम उल्लङ्घनको कुरा भयो, नसुनिएका कुराहरू भए। मतदाताको कुरा गर्ने हो भने मतदाता शिक्षा उनीहरूले अझै पाउन सकेका छैनन्। सदरमुकाम आसपास केन्द्रित भएका छन् निर्वाचन आयोगबाट खटिएका मतदाता शिक्षा दिनेहरू, र उनीहरूले पनि राम्रोसँग शिक्षा पाउन सकेका छैनन् भने सदरमुकामभन्दा अलिकति बाहिर जाने हो, अलिकति गाउँतर्फ जाने हो, अलिकति पिछडिएका समुदायको बसोबास भएको ठाउँमा जाने हो भने त्यहाँ त मतदाता शिक्षाको बारेमा अलिकति पनि जानकारी छैन। कसरी मत दिने, कसरी आफ्नो मतलाई बदर हुनबाट जोगाउने भन्नेमा उनीहरू जानकार छैनन्। एकाध राजनीतिक दलका प्रतिनिधि पुगेका छन्, उनीहरूले आफ्नो राजनीतिक पार्टीको चिन्हमा अथवा आफ्नो पार्टीबाट उठेका उम्मेद्वारको चिन्हमा भोट हाले बदर नहुने, अन्यमा हाले बदर हुने भनेर यस्तो किसिमको जानकारी गराइरहेका छन्। यसको अनुगमन कसले गर्ने? यो गम्भीर प्रश्नहरू त्यहाँ सिर्जना भएको छ। र हामी अब बारापछि एकपटक महोत्तरीतर्फ लाग्दैछौँ। महोत्तरीको बर्दिवास नगरपालिकामा कस्तो छ अवस्था? महोत्तरीको बर्दिवास नगरपालिकाको स्थानीय निकायको निर्वाचनमा मेयर पदको बाजी कसले मार्ने भनेर मुख्य राजनीतिक दलका लागि यो प्रतिष्ठाको सवाल बनेको छ। मधेसी दलको खासै प्रभाव रहेको मानिँदैन बर्दिवासमा। कंग्रेस, एमाले र माओवादी तीनवटै दल त्यो बर्दिवास नगरपालिकाको परिणाम आफ्नो पक्षमा पार्नका लागि भरमग्दुर प्रयास यति बेला गरिरहेका छन्।
राजधानीसँग मधेसको सबैभन्दा नजिक रहेको स्थान हो बर्दिवास। बर्दिवासमा जिल्लादेखि केन्द्रसम्म पहुँच राख्ने नेताहरूको दबदबा छ। राजनैतिक दलहरूले प्रदेश नम्बर 2 स्तरीय बैठक गर्नुपर्दा बर्दिवास नै रोज्छन्। बर्दिवास कुनै पनि आन्दोलनमा बन्द हुँदैन। नाकाबन्दीमा बर्दिवासले इन्धन र खाद्यान्न पुर्याएर गुण समेत लगाउँदै आएको छ। प्रदेश स्तरीय कृषि campus, medical college, Jaynagar, Janakpur, Bardibas, सिमराको railway station लगायतका पूर्वाधारका कारण पनि बर्दिवासमा आफ्नो वर्चस्व बनाउन दलहरूले प्रयास गरिरहेका छन्।
सुन्दर बर्दिवास बनाउन चाहँदछु र मेरो सोचमा के छ भने 5 वर्षभित्र यस बर्दिवास जुन नाका छ, यो काठमाडौँको ट्रान्जिट पोइन्ट छ, त्यसलाई चाहिँ उपनगर महापालिका बनाउने मेरो सोच छ। त्यसलाई क्रमशः जानेछ।
महोत्तरीमै सबैभन्दा बढी मतदाता रहेको बर्दिवास नगरमा प्रमुख पदका लागि काङ्ग्रेसबाट प्रहलाद छेत्री उम्मेद्वार छन्। एमालेबाट सुरेश राउत र माओवादी केन्द्रबाट विदुर कार्की सहित 8 जना प्रतिस्पर्धामा छन्। दुई पटक संसदीय चुनाव आफ्नै पार्टीभित्रको अन्तर्घातले हार बेहोरेको दावी गर्ने काङ्ग्रेस नगरको परिणाम आफ्नो पक्षमा पार्ने दौडमा छ। विगतमा दुई स्थानीय निर्वाचन गुमाएको एमाले पनि यो पटक आफ्नो पक्षमा परिणाम पार्ने दाउमा छ। दुवै दलका उम्मेद्वार केन्द्रीय स्तरका नेताहरू समेतको सहभागितामा मत माग्न घर दैलो गरिरहेका छन्। माओवादी केन्द्र पनि राम्रै अवस्थामा रहेकाले बर्दिवासमा पकड जमाउने अभियानमा छ। महोत्तरीको प्रमुख व्यापारिक केन्द्र बर्दिवास नगरपालिकामा घर दैलो र चुनावी अभियानलाई तीव्र बनाएका राजनैतिक दलका उम्मेद्वारहरू यति बेला मतदाताको आशीर्वाद थाप्न व्यस्त छन्। मतदाताको असन्तुष्टि सुन्दै चाहना अनुसारको काम गर्ने प्रतिबद्धता सहित दलका उम्मेद्वार घर घर पुग्न थालेपछि चुनावी रौनक निकै बढेको छ। उम्मेद्वारहरू नाचगान सहित घर दैलोमा व्यस्त छन्। मतदाता आफ्ना पिरमरका उम्मेद्वारलाई सुनाइरहेका छन्। विभिन्न राजनैतिक दलका समर्थकले घर घरमा रंगी बिरंगी झण्डा फहराएका छन्। विगतमा निर्वाचनको विरोध गरेकाहरू पनि अहिले दूर दराजका गाउँमा अबेर रातिसम्म निर्वाचनकै माहौल बनाइरहेका छन्। 14 वडा रहेको बर्दिवासमा 34,747 मतदाता रहेका छन्।
हामी मिसन मधेस प्रदेश नम्बर 2 मा छौँ र प्रदेश नम्बर 2 को चुनावी गतिविधि यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। हामी मिसन मधेस प्रदेश नम्बर 2 मा छौँ र तेस्रो चरणको स्थानीय तह निर्वाचन जुन प्रदेश नम्बर 2 मा हुँदैछ, अबको केही दिनमा मतदान हुँदैछ असोज 2 गते। अहिले चुनावी गतिविधि कस्तो छ भन्ने विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। हामी सिराहातर्फ लाग्न चाहन्छौँ। सिराहामा अहिले राजनीतिक दलहरू त्यसैगरी स्वतन्त्रका तर्फबाट उम्मेद्वार बनेकाहरूले आफ्नो चुनावी अभियान कसरी अगाडि बढाइरहेका छन्, उनीहरूले के के भनेर मतदातालाई आफूलाई भोट गर्न आह्वान गरिरहेका छन् लगायतका विषयमा त्यहाँबाट जानकारी गराउँछौँ। संवाददाता सन्तोष यादव हुनुहुन्छ हामीसँग सम्पर्कमा। सन्तोष, समग्र सिराहा जिल्लामा अहिले चुनावी गतिविधि कस्तो छ, के भइरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, सिराहामा अन्य जिल्ला जस्तै चुनावी उत्साहित भएका छन् मतदाताहरू र चुनावी माहौल एकदमै तातेको छ। शीर्ष नेताहरू पनि आउने क्रम जारी छ। अस्ति दुई दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा आफै आउनु भएको थियो र सिराहाको धनगढीमा नेपाली काङ्ग्रेसले सभाको आयोजना गरेको थियो। भोलि चाहिँ भोलि होइन, हिजो चाहिँ प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चाहिँ सिराहाको धनगढीमाई नगरपालिकाको 0 माइल, गोल बजार नगरपालिका र मिर्चैयामा छुट्टा छुट्टै सभा गरेर गइसक्नु भएको छ। हिजै चाहिँ डाक्टर बाबुराम भट्टराई पनि सिराहा नगरपालिका चुनावी प्रचारकै क्रममा आइपुग्नु भएको थियो र उहाँले पनि विभिन्न ठाउँमा पुगेर सिराहा नगरपालिकाको विभिन्न ठाउँमा पुगेर चाहिँ मेयरका लागि मत माग्नुभयो। सिराहा नगरपालिकाबाट चाहिँ नयाँ शक्तिले मेयरमा उम्मेदवारी चाहिँ दर्ता गराएको छ। त्यस्तै आज चाहिँ मतपेटिका र मतपत्र चाहिँ मतदान केन्द्रहरूमा पुर्याउने काम भइरहेको छ र चाहिँ भोलिदेखि मतदाता परिचय पत्र बाँड्ने चाहिँ जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। र यो जुन कर्मचारीहरूलाई मतदान केन्द्रहरूमा खटाइएको छ त्यसमा चाहिँ एकदमै लापरवाही भएको चाहिँ हामीले गुनासो हामी समक्ष आइपुगेको छ। जस्तै सिराहाको धनगढी नगरपालिकामा एउटा स्वास्थ्य संस्थामा चाहिँ मतदान केन्द्र राख्दा त्यहाँ बिरामीहरू उपचार गराउन चाहिँ समस्या भइरहेको छ र त्यस्तै एउटा स्वास्थ्य केन्द्र नै बन्द भएको छ। सिराहाको सुखीपुर नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र र त्यहाँ बर्थिङ सेन्टर पनि छ र त्यहाँ कार्यरत सबै
यो स्वास्थ्य केन्द्रमा नै मतदान केन्द्र राख्नुपर्ने कारण कसरी आयो? किनभने स्वास्थ्य केन्द्र त निकै संवेदनशील होला, चुनावकै क्रममा पनि कतिपय बिरामीहरू भयो भने तत्कालै उपचार त्यहाँ दिनुपर्ने हुन्छ। त्यसै गरी बाढीबाट प्रभावित अझै पनि केही बिरामी छन्, उनीहरूलाई पनि त्यहाँ उपचार गराउनु पर्ने हुन्छ। अत्यावश्यक सेवा दिने ठाउँ बाहेक अन्य कुनै त्यस्तो स्थान भेटिएन त्यहाँ?
एकदमै त्यो अब यो कसरी त्यहाँ निर्वाचन अधिकृतको कार्यालय नै स्वास्थ्य संस्थामा राखेपछि चारैतिर सुरक्षाकर्मीहरू घेरा हालेर बसिरहेको छ र त्यहाँ उम्मेदवारहरू र अन्य मतदाताहरू र सर्वसाधारणहरू पनि जाने क्रम बढिरहेको बेला त्यहाँ जहिले पनि जति बेला पनि अहिले पनि भिड त्यहाँ थियो। अघि म भर्खर त्यहाँबाट आएको र त्यस्तै सुखीपुर स्वास्थ्य संस्थाका सबै कर्मचारीलाई मतदान केन्द्रमा खटाउँदा त्यहाँको स्वास्थ्य संस्था नै बन्द भएको छ। अहिले त्यहाँ कुनै महिला यदि चाहिँ स्वास्थ्य सेवा लिन वा चाहिँ प्रसुति सेवा लिन जानुभयो भने फर्किनु पर्ने अवस्था हुन्छ, किनभने त्यहाँ रहेका बर्थिङ सेन्टर अहिले बन्द छ र त्यहाँका इन्चार्ज राजदेव यादवले जिल्ला स्वास्थ्य कार्यालयलाई चाहिँ हामी जानकारी गरायौँ, सबै कर्मचारीलाई निर्वाचनमा खटाउँदा स्वास्थ्य केन्द्र नै बन्द भयो भनेर। अनि उहाँले के भन्नुभएछ भने अहिले चाहिँ अब कुनै बिरामी त्यहाँ गयो भने फर्किनु पर्ने अवस्था छ र हामीले स्वास्थ्य कार्यालय जानकारी गराउँदा पनि कुनै वास्ता गरेको छैन र हामीलाई दुःख लागेको छ भनेर उहाँले हामी समक्ष बताउनु भएको छ। त्यस्तै
सन्तोष यादव संवाददाता हुनुहुन्छ। सन्तोष, राजनीतिक दलहरूको चुनावी अभियान कस्तो छ? आचार संहिता उल्लङ्घनको पनि व्यापक खबरहरू आइरहेका छन्। आचार संहिताको धज्जी नै उडाइएको छ प्रदेश नम्बर 2 का 8वटै जिल्लामा भनिएको छ। सिराहामा कस्तो छ जानकारी गराउनुहोस् न।
हेलो
संवाददाता सन्तोष यादव हामीसँग सम्पर्कमा हुनुहुन्छ। हामी सिराहाबाट त्यहाँको चुनावी अभियानको जानकारी लिइरहेका छौँ। राजनीतिक दलहरूको अभियान कसरी अगाडि बढिरहेको छ, निर्वाचन आयोगले अब के के कामहरू गर्दैछ भन्ने विषयमा पनि जानकारी लिएका छौँ। अहिलेसम्मको जानकारीमा त्यहाँ दुईवटा स्वास्थ्य संस्था बन्द हुने अवस्थामा एउटामा मुख्य निर्वाचन अधिकृतको कार्यालय नै राखिएको छ स्वास्थ्य संस्थामा, जहाँ 24 घण्टा सुरक्षाकर्मीले पहरा दिइरहेका छन्। आम सर्वसाधारणको पहुँचभन्दा अलिकति टाढा भए जस्तो भएको छ। त्यसैगरी अर्को एउटा स्वास्थ्य संस्थाबाट त्यहाँका सबै कर्मचारीलाई निर्वाचनमा खटाइएको छ। सबै जुन बर्थिङ सेन्टर पनि हो र त्यो स्वास्थ्य संस्थाबाट त्यहाँ कार्यरत सबै कर्मचारीलाई चुनावमा खटाइँदा त्यहाँ सेवा लिन पुगेका सेवाग्राही फर्किनुपर्ने अवस्था छ। यदि कुनै महिला सुत्केरी व्यथाले चापेर बर्थिङ सेन्टरमा पुगिन् भने त्यहाँबाट त्यत्तिकै फर्किनुपर्ने अवस्था छ। कर्मचारी छैनन्, सेवा दिन सकिरहेको छैन त्यहाँबाट। र यो चुनावको समयमा किन स्वास्थ्य संस्थामा नै यसरी केन्द्रहरू बनाउनु पर्यो अथवा त्यहाँका कर्मचारी खटाउनु पर्यो भन्ने एउटा प्रश्न पनि त्यहाँ उब्जिएको छ। हामी फेरि सिराहातर्फ नै लाग्दैछौँ। सन्तोष यादव हुनुहुन्छ। सन्तोष, राजनीतिक दलहरूले आफ्नो चुनावी अभियान चाहिँ कसरी अगाडि बढाइरहेका छन्, उनीहरूको गतिविधि कस्तो छ, जानकारी गराउनुहोस् न।
गौतम, सिराहामा रहेको 17वटा स्थानीय तह, 9वटा गाउँपालिका र 8वटा चाहिँ नगरपालिका रहेको छ र हरेक ठाउँमा चाहिँ चुनावी चाहिँ माहौल यति बेला तातेको छ। शीर्ष नेताहरू पनि आउने क्रम जारी छ र अहिले चाहिँ अनेकौं ठाउँमा चाहिँ आचार संहिताको एकदम धेरै चरम उल्लङ्घन भइरहेको पाइएको छ। धेरै ठाउँमा चाहिँ उम्मेदवारहरूले बालबालिकाहरूलाई प्रयोग गरेको चाहिँ हामीले देखिरहेका छौँ र धेरै ठाउँमा चाहिँ ठुल्ठुलो तुल ब्यानरहरू चाहिँ झुन्ड्याएर प्रचार गरिरहेका छन् र कतिपय उम्मेदवारहरूले साउन्ड समेत युज गरिरहेका छन् र अनुमति लिनुपर्ने जति गाडीको त्यो अनुमति बेगर करिब एउटा उम्मेदवारले 15वटासम्म गाडी चाहिँ अहिले कुदाइरहेको अवस्था छ र तीमध्ये अधिकांश भारतीय गाडी छन् र भारतीय गाडीहरू सस्तो भएको कारणले पनि यति उम्मेदवारहरू धेरै मात्रामा चाहिँ गाडी भाडा गरेर कुदाइरहेको प्रचारमा चाहिँ जुटेको अवस्था छ। र यहाँ चाहिँ राजमार्ग क्षेत्रमा 2 दिन अगाडि निर्वाचन कार्यालय र राष्ट्रिय मानवाधिकार आयोग को पहलमा स्थानीय प्रशासनले राजमार्ग क्षेत्रमा एकदमै रङ्गी चङ्गी बनाइएका ठुल्ठुला तुल ब्यानरहरू झुन्ड्याइएका धेरै चाहिँ ब्यानर पर्चा पम्पलेटका सामग्रीहरू चाहिँ हटाइएको छ। राजमार्ग क्षेत्रमा खाली गराइए पनि अन्य ग्रामीण भेगहरूमा भने भड्किलो रूपमा प्रचार भइरहेको छ।
अब यसरी व्यापक उल्लङ्घन भइरहेको छ आचार संहिताको भन्ने जानकारी त्यहाँको निर्वाचन कार्यालयलाई पनि छ, हरेक स्थानीय तहमा त्यहाँको निर्वाचन अधिकृतको कार्यालयलाई, निर्वाचन अधिकृतहरूलाई पनि छ। यस्तो हुँदाहुँदै पनि कुनै पनि राजनीतिक दलका उम्मेद्वारहरूलाई अथवा जसले आचार संहिता उल्लङ्घन गरेका छन् ती स्वतन्त्रका उम्मेद्वार नै किन नहुन्, उनीहरूलाई कारवाहीको प्रक्रिया केही अगाडि बढाइएको त्यस्तो खबर छ?
एकदमै गौतम, 2 दिन अगाडि प्रधानमन्त्री नै स्वयं शेरबहादुर देउवा सिराहाको धनगढी माई नगरपालिका 0 माइलमा आयोजित काङ्ग्रेस पार्टीद्वारा आयोजित चुनावी सभामा सहभागी हुँदा त्यहाँ पञ्चकन्या स्कुले बालबालिकाहरूलाई प्रयोग गरेर पञ्चकन्याको रूपमा प्रधानमन्त्रीलाई स्वागत गर्न लगाउँदा स्पष्टीकरण निर्वाचन आयोगले स्पष्टीकरण यहाँका नेपाली काङ्ग्रेसका जिल्ला सभापति रामचन्द्र यादवलाई चाहिँ स्पष्टीकरण सोधेको हामीलाई खबर प्राप्त भएको छ। र अन्य धेरै करिब करिब प्राय अधिकांश नेपाली काङ्ग्रेस होस्, माओवादी केन्द्र होस्, मधेसवादी दल होस्, हरेक दल चाहिँ आचार संहिताको उल्लङ्घन गरिरहेको छ। हरेक दलका उम्मेदवारहरू चाहिँ उल्लङ्घन गरिरहँदा अहिलेसम्म कुनै उम्मेदवारलाई चाहिँ स्पष्टीकरण सोधेको हामीले खबर पाएका छैनौँ। र के भन्छ, जिल्ला निर्वाचन कार्यालयलाई हामीले सोद्धा हरेक ठाउँमा निर्वाचन आचार संहिता उल्लङ्घन भइरहेको छ, धज्जी उडाइँदैछ भनेर सोद्धा उहाँहरूले उजुरी नपरेको कारण हामीले केही गर्न नसकेको भनेर जवाब दिन्छन् र यो गैर जिम्मेवारी हो। कम्तीमा अब आफैले जब आँखाबाट हेरिसकेपछि उजुरी किन पर्खिने, उजुरीको लागि किन पर्खिने, त्यसतर्फ अब कारवाही गर्न चाहिँ सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। धेरै ठाउँमा चाहिँ भोज भतेरकै आयोजना गरिएको छ। के अहिले चाहिँ छापछाप्ती मिडिया र फेसबुकहरूमा आइरहेको छ, नेकपा माओवादी केन्द्रका गोलबजारका मेयर उम्मेदवार देवनाथ शाहले भोज भतेर गरेर चाहिँ खाइरहेको, सर्वसाधारणहरूले मतदाताहरूले खाइरहेको फोटो अहिले छापछाप्ती छ होइन।
सन्तोष, अब यसरी हेर्दाखेरि सबैजसो उम्मेदवारले प्रदेश नम्बर 2 का सबैजसो जिल्लाको समस्या र सिराहामा पनि त्यही भइरहेको भनेर जानकारी पायौँ। भोज भतेरमा उनीहरूले समय दिइरहेका छन्, तडक भडकमा उनीहरूको धेरै ध्यान केन्द्रित भएको छ, न कि अब विकासका एजेन्डा। प्रदेश नम्बर 2 को सिराहाकै कुरा गर्ने हो भने सिराहाका समस्या यो यो छन्, हामी यो यो समस्या यसरी यसरी यति समयमा पुरा गर्छौँ भन्ने त्यो खालको प्रतिबद्धता भन्दा पनि कसले धेरैवटा गाडीको लावा लस्कर देखाउन सक्छ, कसले धेरै भोज भतेर खुवाउन सक्छ मतदातालाई, कसले धेरै नाचगान गराउन सक्छ, यस्तोमा केन्द्रित भइरहँदा आम मतदाताको प्रतिक्रिया चाहिँ के छ?
गौतम, आम मतदाता भनौँ वा यहाँका जनता भनौँ, हरेक व्यक्तिको चाहना छ कि राम्रो व्यक्ति होस्, पार्टी जुनसुकै भए पनि फरक पर्दैन, तर राम्रो व्यक्ति होस् जो भ्रष्टाचारमा संलग्न कहिले नहोस् र चाहिँ इमान्दारितापूर्वक जनताको काम र विकास निर्माणका कामहरू गरोस्। हरेक व्यक्तिको मतदाताको यही चाहना हो। तर अब प्रत्येक ठाउँमा भयो 17वटा स्थानीय तह छ, 17वटा जति उम्मेदवार छन् कुनै उम्मेदवार आचार संहिताको उल्लङ्घन नगरेको देखिएको छैन। हरेक पार्टीका हरेक उम्मेदवार चाहिँ आचार संहिताको धज्जी उडाइएको छ, एकदम भड्किलो रूपमा प्रचार प्रसार गरिरहेको छ र मतदातालाई लोभ्याउन भोज भतेर गरिरहेका छन्। ठुल्ठुला साउन्डहरूमा चाहिँ भोजपुरी र हिन्दी गीतहरूमा चाहिँ आफ्नो नाम हालेर चाहिँ एकदम भड्किलो किसिमले प्रचारमा जुटेका छन्। तर पनि यिनीहरूलाई कारवाही गरिएको छैन र मतदाता यस्तो कार्यहरूबाट चाहिँ रुष्ट छन्। मतदाताहरू भन्छन् स्वस्थ प्रतिस्पर्धा होस् र इमान्दारिता व्यक्ति चुनिएर चाहिँ हाम्रो चाहिँ काम गर्ने र विकास निर्माणमा इमान्दारितापूर्वक भ्रष्टाचार नगरी चाहिँ काम गर्ने होस्। तर अहिले त्यस्तो चाहिँ कुनै उम्मेदवार यो आचार संहिताको उल्लङ्घन वा विभिन्न भड्किलो काम गर्नबाट चाहिँ पछुतो छैन, सबै उम्मेदवार त्यस्तै छन्।
धन्यवाद सन्तोष जानकारीको लागि। संवाददाता सन्तोष यादव हुनुहुन्थ्यो, सिराहाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 17वटा स्थानीय तह रहेको सिराहामा 9वटा गाउँपालिका र 8वटा नगरपालिका छन्। 17वटै स्थानीय तहमा चुनावी सरगर्मी निकै बढेको छ। राजनीतिक दलका तर्फबाट उम्मेद्वार बनेकाहरू हुन् अथवा स्वतन्त्रका रूपमा उम्मेदवारी दिएकाहरू, सबैले आफूले सके जति शक्ति प्रयोग गरेर अहिले चुनावी प्रचारमा होमिएका छन्। र तराईका सबै जिल्लाको समस्या जस्तै सिराहामा पनि राजनीतिक दलका उम्मेद्वारहरूले विकासका एजेन्डा भन्दा पनि तडक भडकलाई नै बढी प्राथमिकता दिएको देखिन्छ। कसले धेरै सङ्ख्यामा सवारी साधनको लस्कर लगाएर आफ्नो चुनाव प्रचार गर्न सक्छ, कसले सर्वसाधारणलाई भोज भतेर धेरै खुवाउन सक्छ, त्यसैगरी कसले नाचगानमा धेरै सर्वसाधारणलाई सहभागी गराउन सक्छ, यस्ता मुद्दाहरूमा, यस्ता गतिविधिमा उनीहरू केन्द्रित भएर आचार संहिताको व्यापक उल्लङ्घन भइरहँदा पनि जसले यो नियमन गर्नुपर्ने हो, जसले अनुगमन गरेर कारवाही गर्नुपर्ने हो, त्यो निकाय उजुरी नपरेको भनेर यस्तो यो लाजमर्दो जवाफ दिएर त्यहाँका अधिकारीहरू बसिरहेका छन् र बालबालिकाको प्रयोग लगायतका धेरै किसिमका आचार संहिता जो यो गर्न पाइँदैन, यो पाइन्छ भनिएको छ, जो गर्न पाइँदैन भनिएका बुँदाहरू छन् ती सबै उल्लङ्घन भएका छन् तराईका जिल्लाहरूमा। सिराहामा पनि त्यस्तै छ। हामीले सिराहाको जानकारी गरायौँ। अब सिराहापछि हामी एकपटक बारातर्फ लाग्दैछौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको हामी कुराकानी गर्दैछौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा त्रिपक्षीय भिडन्त हुने अनुमान गरिएको छ, किनभने जितपुर सिमरा उपमहानगरपालिकामा मधेस केन्द्रित दलको उपस्थिति अलिक कमजोर मानिन्छ र यो उनीहरूको उपस्थिति कमजोर रहेकै कारणले पनि कङ्ग्रेस, एमाले र माओवादी केन्द्र आम्ने सामने हुने अथवा उनीहरू नै आम्ने सामने अहिले भएको र उनीहरू मध्येबाट नै त्यहाँ प्रमुख उपप्रमुख चुनिने सम्भावना बढेको भनेर पनि देखिन्छ। र अघिल्लो निर्वाचनको परिणाम हेर्ने हो भने उपमहानगरले ओगटेको क्षेत्रमा एमाले केही बलियो देखिएको छ।
पहाडी र मधेसी तथा मुस्लिम समुदायको आधा आधा जनसङ्ख्या रहेको कारण जितपुर सिमारा उपमहानगरपालिकामा दलहरूले उम्मेद्वार चयनमा जातीय सन्तुलन मिलाएका छन्। एमाले र माओवादी केन्द्रले प्रमुख पहाडे तथा उपप्रमुखमा थारू समुदायबाट उम्मेद्वार बनाउँदा काङ्ग्रेसले प्रमुखमा मधेसी तथा उपप्रमुखमा पहाडेलाई मैदानमा उतारेका छन्। जितपुर सिमारा उपमहानगरपालिकाको पहिलो मेयर बन्न काङ्ग्रेसका कृष्ण भरत सिंह, एमालेका डाक्टर कृष्ण पौडेल र माओवादी केन्द्रका राजन पौडेल प्रतिस्पर्धामा छन्। माओवादीलाई प्रमुख दिने काङ्ग्रेस केन्द्रको सहमतिमा कार्यकर्ताले विद्रोह गर्ने धम्की दिएपछि काङ्ग्रेसले एक्लै चुनाव लड्ने भन्दै रातारात सिंहलाई उम्मेद्वार बनायो।
आवश्यक खर्चहरू त्यो त स्वाभाविक कुरा हो।
2046 सालदेखि काङ्ग्रेसको राजनीतिमा क्रियाशील रहेका सिंह 2049 सालको स्थानीय निर्वाचनमा साबिक जितपुर गाविसबाट अध्यक्ष निर्वाचित भएका थिए।
तर म यो बजेटको सामाजिक विकासको सवालमा यो जुन करबाट, जनताको करबाट उठेको पैसा बजेट र अन्य स्रोतबाट आएको जुन रकमबाट जुन बजेको बजेट हुन्छ, ठिक छ, स्वाभाविक खर्चहरू, आवश्यक खर्चहरू त्यो त स्वाभाविक कुरा हो, तर म त्यो बजेटको एक रुपियाँ पनि दुरुपयोग हुने काम म कहिले पनि गर्दैन।
एमालेबाट प्रमुखका प्रत्याशी बनेका डाक्टर कृष्ण पौडेल राजनीतिक कर्मीका साथै सहकारी तथा सामाजिक अभियन्ता हुन्। एमाले जिल्ला सचिवालय सदस्य पौडेल 2042 सालदेखि राजनीतिमा क्रियाशील छन्। मध्य तराईको महत्त्वपूर्ण गन्तव्यलाई व्यवस्थित बनाउन र राष्ट्रिय गौरवका आयोजनाका कारण पनि उपमहानगरमा आफ्नो जित आवश्यक रहेको तर्क गर्छन् पौडेल।
र विकासको प्रक्रियालाई अगाडि बढाउने, व्यवस्थित नगरीहरू निर्माण गर्ने र मानव विकासका सूचकाङ्कहरूलाई व्यवस्थित गर्ने, स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने र सिङ्गो समुदायलाई एकताबद्ध बनाएर दिगो विकासका निम्ति अगाडि बढाउने सोचका साथ र हामी केही समयपछि नै यो बृहत्तर सम्भावनाका आधारमा यो मुलुकको एउटा समृद्ध महानगर जसले राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्टिभिटी सिर्जना गर्दैछ र समृद्ध महानगर बनाएर भावी पुस्तालाई हस्तान्तरण गर्ने एउटा सोचका साथ हामी अगाडि बढेका छौँ।
2056 सालमा विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय भएर सशस्त्र द्वन्द्वका बेलादेखि पूर्णकालीन भएका राजन पौडेललाई माओवादीले नगर प्रमुखको प्रत्याशी बनाएको छ। 2 वर्ष जेल जीवन बिताएका पौडेल हाल माओवादी केन्द्रको केन्द्रीय सदस्य र जिल्ला कार्यालय सदस्यको जिम्मेवारीमा छन्। उनी पनि जितपुर सिमाराको सन्तुलित विकासका लागि आफूले जित्नुपर्ने दावी गर्छन्।
उपमहानगरपालिकालाई सुशासन दिन, भ्रष्टाचारमुक्त जितपुर सिमरा बनाउनको लागि र एउटा समृद्ध कृषि अर्थतन्त्रसँग जोडिएको व्यापारिक अर्थतन्त्रलाई अझ सुदृढ र उद्यमशीलताको विकाससहित अगाडि बढाउनको लागि स्वच्छ सफा हराभरा जितपुर सिमरा उपमहानगरपालिका बनाउनको लागि र अर्को कुरा, हिजो लामो समयदेखि म गणतन्त्रको पक्षमा लडेको, धर्मनिरपेक्षताको पक्षमा लडेको, परिवर्तनको पक्षमा लडेको, लामो समय जेल भोगेको एउटा योद्धा भएको हुँदा यसलाई चाहिँ एउटा नयाँ सोच र नयाँ भिजनका साथ अगाडि बढाउन।
साबिकका जितपुर, सिमारा, अमलेखगञ्ज, डुमरवाना, मनहरवा, फतेपुर, छातापिप्रा, इनरुवा सिराहा, हरैयाको रामनगर, हरपुर र रामपुर टोकनीको केही भाग मिलाएर बनेको 24 वडामा विभाजित यो उपमहानगरमा 56,660 मतदाता छन्। यो नगरमा 12 क्षेत्र नम्बर 6 का प्राय सबै तथा क्षेत्र नम्बर 4 र 5 का केही गाउँ पर्छ। दोस्रो संविधान सभा निर्वाचनमा ती तीनवटै क्षेत्रमा एमाले विजयी भएका कारण यहाँ एमालेलाई केही बलियो मानिएको हो। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पनि यो नगरलाई जित्ने क्षेत्रमा राखेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको कुराकानी हामीले गर्यौं। अब बारापछि हामी सप्तरीतर्फ लाग्दैछौँ। सप्तरीमा कस्तो छ अहिले चुनावी माहौल भन्ने विषयमा जानकारी गराउन संवाददाता बैजनाथ यादव हामीसँग सम्पर्कमा हुनुहुन्छ। बैजनाथ, सप्तरीका सबै स्थानीय तहमा अहिले चुनावी सरगर्मी कतिको बढेको छ, राजनीतिक दल त्यसैगरी स्वतन्त्रबाट उम्मेद्वार बनेकाहरूको प्रचार प्रसार कस्तो छ, जानकारी गराउनुहोस्।
गौतम, सप्तरीमा 9वटा गाउँपालिका र 9वटा नगरपालिका गरी स्थानीय 18वटा स्थानीय तह रहेको छ, जसमा सप्तरीमा 164वटा वाडाका लागि अहिलेसम्म हामीले प्राप्त भएको जानकारी अनुसार 5683 जना उम्मेदवारहरू एक अर्काबीच प्रतिस्पर्धा गरिरहेका छन् सप्तरीको यो 18वटै स्थानीय तहमा। र यति बेला उम्मेदवारहरू किनभने अब 2 दिन मात्रै अब चुनाव प्रचार प्रसार गर्ने दिन बाँकी छ, जसका कारण उम्मेदवारहरू प्रचार प्रसारलाई तीव्र रूपमा अगाडि बढाएको छ, गाउँ गाउँ पुगेर प्रचार गरिरहेका छ, जनताले रिझाउने काम गरिरहेको छ भने कतिपय ठाउँमा चाहिँ आचार संहिताको व्यापक रूपमा उल्लङ्घन गरेको पाइएको छ। हुन त उम्मेदवार मात्र होइन, उम्मेदवारका समर्थक समेतले यो कुरालाई उल्लङ्घन गरिरहेको हामीले पाएका छौँ। र जसरी निर्वाचन नजिकै गइरहेको छ, उम्मेदवारहरू पनि गाउँलाई केन्द्रित बनाएको छ। आफ्नो वाडादेखि आफ्नो स्थानीय निकायमा निकै प्रतिस्पर्धात्मक रूपमा उत्रेका छन्। उनीहरूले प्रचार प्रसारलाई तीव्र रूपमा अगाडि बढाएको छ।
बैजनाथ, हुन त अब अहिले प्रदेश नम्बर 2 का 8वटै जिल्लामा सबै नेपालको ध्यान केन्द्रित भएको छ। सबै नेपाली देशभित्र रहेका र बाहिर रहेका, त्यसैगरी छिमेकी देशहरूको पनि ध्यान प्रदेश नम्बर 2 मा केन्द्रित छ। यद्यपि प्रदेश नम्बर 2 को पनि सप्तरी जिल्ला यस अर्थमा पनि अझै महत्त्वपूर्ण मानिएको छ कि यो केही समय अगाडि मधेस आन्दोलनका क्रममा त्यहाँ झडप हुँदा केही व्यक्तिले ज्यान पनि गुमाउनु पर्यो केही समय अगाडि मात्रै, र त्यस कारणले पनि यो सप्तरी जिल्लामा चुनावी नतिजा के होला, कुन कुन स्थानीय तहमा कस कसले बाजी मार्लान् भनेर अलि धेरैको चासो भएको पनि हामी पाउँछौँ। अहिले दलहरूको त्यहाँको गतिविधि हेर्दा र आम मतदाताको प्रतिक्रिया हेर्दा के देख्न सकिन्छ, के भन्न सकिन्छ?
अब खास गरी यहाँ के छ भने गौतम, मुख्य राजनीतिक दल नेकपा एमाले, काङ्ग्रेस र माओवादी मधेसी केन्द्रित दल सबैले आफ्नो किसिमबाट चुनाव प्रचारमा लागेका छन् र कसैले पनि हामी हार्दैनौँ, हाम्रो हरेक ठाउँमा जितिरहेको छौँ भन्ने बताइरहँदाखेरि हामीलाई के लागेको छ भने जसरी अब यो 2-3 दिनपछि अब यो मौन अवधि सुरु हुन्छ, त्यसपछि हामीले एउटा फिगर आउँछ, सप्तरीको एउटा खाका जनमानस बिच आउँछ, कसरी हुन्छ। यद्यपि मलाई के लाग्छ भने जसरी चुनाव प्रचारलाई अगाडि बढाएको छ, यहाँ एमाले पनि केही सिट ल्याउन, 2-3 सिट ल्याउने सम्भावना देखिएको छ, काङ्ग्रेसले पनि 2-4 सिट ल्याउने सम्भावना देखिएको छ र मधेस केन्द्रित दलले पनि अब 4-5 5वटा सिट ल्याउने सम्भावना देखिएको छ। त्यसै गरी फोरम लोकतान्त्रिकको पनि 2वटा सिटसम्म आउने सम्भावना देखिएको छ। यसै गरी अन्य पार्टीले पनि अब त्यही अनुसारको आज दाबी गरिरहँदा पनि मलाई लाग्छ कि प्रमुख राजनीतिक दल र मधेस केन्द्रित दल सबैकोले मिलाएर नै यहाँ जित्न सक्ने सम्भावना देखिएको छ। एक अर्का बीच कडा प्रतिस्पर्धा देखिएको छ र यसलाई चाहिँ किनभने केही समय यता जुन राजपा चुनावमा आएपछि एक किसिमको सहज वातावरण बनेको छ र त्यसले गर्दाखेरि अन्य राजनीतिक दलका उम्मेदवारले पनि गाउँ जान सहज भएको छ। सबैले एक आपसमा मिलेर चुनावमा होमिएको छ। अब निर्णायक चाहिँ मतदाता हो, यो निर्णय गर्ने अधिकार मतदातामा रहेको छ र मतदाताले पनि अब चाहिँ विभिन्न आन्दोलन त्यसपछि विकासका मुद्दालाई बढी रूपमा अगाडि बढाएको छ, किनभने आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनु पर्छ भनेर। र जसरी अबको चाहिँ गाउँपालिका र स्थानीय तहका निर्वाचित उम्मेदवारहरूलाई जुन अधिकार दिएको छ, जसरी अब सिधै गाउँपालिकाले नै एउटा केन्द्र बनाएर सिंहदरबार जस्तो बनाएर जुन अधिकार दिएको छ, त्यस कारणले गर्दा पनि यो चासोको विषय बनेको।
तर बैजनाथ, सप्तरीको कुरा हामीले गर्ने हो भने सप्तरीमा सबैभन्दा दुःख बाढीले दिन्छ। बाँधबाट नदी गाउँतर्फ पसेर सबैभन्दा दुःख पाएका छन् त्यहाँका जनताले र उनीहरूले त्यही आश गरेका छन्, अब आउने जनप्रतिनिधि जोसुकै भए पनि कम्तीमा यो डुबानको समस्या समाधान गर्ने होस् भन्ने आश उनीहरूको छ। तर उम्मेद्वारहरू अहिले जो पनि छन् उनीहरूलाई हेर्ने हो भने उनीहरू त्यहाँ समाजमा देखिएका समस्याहरू के के छन् भन्नेतर्फ भन्दा पनि कसरी चुनाव भड्किलो बनाउन सकिन्छ प्रचार प्रसार र कसरी मतदातालाई यो भड्किलो प्रचार प्रसारबाट आकर्षित गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित भएको देखिन्छ। गाडीको लावा लस्कर, भोज भतेर, नाचगानमा उनीहरू बढी केन्द्रित रहँदा आम मतदाता भन्ने निराश भएको खबर पनि आएको थियो। प्रतिक्रिया के दिन्छन् सप्तरीवासी?
अब खास गरेर के देखियो छ भने अब यो भारतीय सिमानासँग जोडिएको जिल्ला हो सप्तरी, जहाँ उम्मेदवारले मात्र होइन प्रहरी प्रशासनले समेत भारतीय गाडीहरू प्रयोग गरिरहेको छ, ठुलो सङ्ख्यामा प्रयोग गरिरहेको छ। यसको लेखादेखा कोही छैन कि। दुई तिनवटा कुरा के छ भने गौतम, जसरी यहाँ मानव अधिकारको कुरा गर्ने हो भने अब जसलाई जे मन लाग्यो त्यो गरिरहेका छ। एउटा उम्मेदवारले कतिवटासम्म गाडी प्रयोग गर्न पाउने त्यसको कुनै लेखाजोखा निर्वाचन आयोगसँग छैन। एउटा उम्मेदवारले मात्रै 10-10 वटा गाडी कुदाइरहेको छ, निर्वाचन आयोगलाई ध्यान छैन। एउटा मतदाता कतिजनासँगले त्यसलाई रिझाउने हो, कसरी अगाडि बढ्छ, खुल्लम खुल्ला यहाँ चाहिँ अब केही दिन पछाडि र आज मात्रै हामीले के जानकारी आएको छ भने सप्तरीको रूपनी गाउँपालिकामा एकजना उम्मेदवारका समर्थकलाई राजपा कार्यकर्ताहरूले समातेर प्रहरीमा बुझाएको छ, किनभने उनले चाहिँ राहत वितरण गरेर पैसा बाँडेको आरोप लगाएको छ, यद्यपि पुष्टि हुन सकेको छैन। यी कुराहरू मधेसका जिल्लाहरूमा देखिन्छ र त्यो हुने गरेका छन् विगतमा पनि, र सोही अनुसार यस वर्ष पनि देखिन्छ। र आम मतदाता छ जो खास गरेर तिलाठी कोलाडी गाउँपालिका, हनुमाननगर कंकालिनी नगरपालिका, गोलबडा, कञ्चनरूप नगरपालिका, जहाँ बाढीबाट बढी प्रभावित भएको छ, राजबारी नगरपालिका केही वडाहरू, तिनीहरूमा निराशा छाएको छ। अहिले पनि के भनिरहेका छन् भने हामी राहत दिनेलाई हामी भोट दिन्छौँ, हामीलाई चाहिँ यो कोशी नदीबाट हुने वर्षेनी कटान, खाँडो, जिता खोला र मौलीबाट हुने वर्षेनी ठुलो धनजनको क्षति रोक्नेलाई हामी भोट दिन्छौँ, हाम्रो एजेन्डा त्यो हो। तर जसरी उम्मेदवारहरू अब केही दिन नजिकै जाँदा निर्वाचनमा जसरी व्यापक रूपमा चाहिँ अब आफ्नो मतदाताले रिझाउन विभिन्न किसिमका प्रलोभन दिन्छ, त्यसबाट अब ती आकाङ्क्षाहरू पुरा नहुन सक्ने सम्भावना पनि त्यतिकै रहेको छ। यी सबै कुरालाई विचार गर्ने हो भने अब जसरी मधेस आन्दोलनमा सप्तरीको उद्गम स्थल हो राजविराज, यहाँ मधेस हरेक आन्दोलनको मधेस आन्दोलनको मधेस केन्द्रीय आन्दोलनको सुरुवात यहीँबाट हुन्छ। त्यो अवस्थामा स्वाभाविक हो राष्ट्र, अन्तर्राष्ट्रिय र सम्पूर्ण देशवासीले सप्तरीलाई र 2 नम्बर प्रदेशलाई हेर्ने र चासोपूर्वक हेरिरहेको अवस्था छ। सो बिचमा पनि मलाई के लाग्छ भने अब डेमोक्रेट पार्टीहरू जो प्रजातान्त्रिक पार्टीहरू छ त्यो नै चाहिँ यो 2 नम्बर प्रदेशमा अगाडि रहन्छ। र।
धन्यवाद बैजनाथ जानकारीका लागि। हामी तपाईसँग फेरि पछि पनि यो चुनावी माहौलको विषयमा त्यहाँबाट जानकारी लिनेछौँ। सप्तरीबाट बैजनाथ यादव हुनुहुन्थ्यो संवाददाता, त्यहाँको चुनावी माहौलको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। चुनावी माहौल निकै तातिएको छ। 18वटा स्थानीय तह, 9वटा गाउँपालिका, 9वटा नगरपालिका सबैमा अहिले राजनीतिक दलका उम्मेद्वारहरू, स्वतन्त्रका उम्मेद्वारहरू चुनावी अभियानमा जुटेका छन्। यद्यपि आचार संहिता उल्लङ्घनको पाटो त्यहाँ पनि निकै जोडतोडले उठिरहेको छ, किनभने आचार संहितालाई ख्याल गरेका छैनन् त्यहाँका उम्मेद्वारहरूले। सके जति खर्च गरिरहेका छन्, सके जति गाडी प्रयोग गरिरहेका छन्, बालबालिकाको प्रयोग त्यत्तिकै मात्रामा छ। सार्वजनिक ठाउँहरूमा आफ्नो चुनावी नारा लेखिएका ब्यानर तुल टाङ्ने क्रम पनि त्यत्तिकै छ। र यति हुँदाहुँदै पनि स्थानीय प्रशासन, निर्वाचन आयोगबाट खटिएका कर्मचारीहरू, जिल्ला स्थित निर्वाचन कार्यालयका कर्मचारीहरू मुख दर्शक बनिरहेका छन्। उम्मेद्वारहरू समग्र प्रदेश नम्बर 2 मा नै त्यहाँको स्थानीय समस्यातर्फ आफ्नो एजेन्डालाई केन्द्रित गर्न भन्दा पनि तडक भडकतर्फ केन्द्रित भएको हामीले आज यो यति बेरको यो कुराकानीबाट निष्कर्ष निकालेका छौँ। हामीले सप्तरीको जानकारी लियौँ, बाराको जानकारी लियौँ, सिराहाको जानकारी लियौँ, महोत्तरीको पनि हामीले जानकारी लियौँ र यी सबै जिल्लाहरूमा आचार संहिता उल्लङ्घन व्यापक छ। स्थानीय उम्मेद्वारहरू स्थानीय तहको समस्या समाधान गर्नेतर्फ, त्यसको विकासतर्फ ध्यान केन्द्रित गर्ने भन्दा पनि तडक भडक रूपमा कसरी प्रचार प्रसार गरेर मतदातालाई आफूतर्फ आकर्षित गर्न सकिन्छ भन्नेमा केन्द्रित भएका छन्। यी समग्र विषयमा आज हामीले तपाईलाई जानकारी गरायौँ। मिसन मधेस प्रदेश नम्बर 2 निरन्तर रहनेछ। हामी हरेक पल यहाँहरूलाई प्रदेश नम्बर 2 मा चुनावी गतिविधि के कस्ता भइरहेका छन् भन्ने सम्बन्धी खबरहरू राखिरहेका छौँ। अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय खबर सँगसँगै यो क्रम निरन्तर रहनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।
स्थानीय तहमा प्रतिष्ठाको अन्तिम संग्राम। मिसन मधेस प्रदेश नम्बर 2।